मासु पाक्यो केटा हो, मासु पाक्यो, पाक्दैछ, भतिजले पकाउँदैछ, तर के गर्नु आगो नै बल्दैन, ठिस भयो नि।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
बिजोग तरिकाले खाना बनाउँदैछ यहाँ मासु हामी।
Never give up, never slow, till I finally prove it.
है पानी परिदिरहेको त्यही माथि।
Never listen to the no's, I just wanna keep moving.
अनि कस्तो मजाको vibe दिएको के,
Keep my head up when I act, head up, that's a fact.
त्यतातिर पऱ्यो भने
ओए कस्तो बवाल हो त नि।
Never looking back, I'ma keep myself on track. Keep my
hello नमस्ते everyone, this is boy AK Aju vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ एपिसोडमा। सो हामी चाहिँ जाँदैछौँ आज सिस्नेरी। हजुरहरूले त थाहा पाइसक्नुभयो होला टाइटल एन्ड थम्बनेलले। सो आज चाहिँ हामी सिस्नेरी जान लागेको अनि अहिले चाहिँ 11 बजिरहेको छ। अनि हामी चाहिँ अब निस्किहाल्यौँ भनेर ढिलो हुन्छ भनेर होइन, चाँडो निस्क्यौँ भनेको। अहिले हेर्नु यस्तो दामी वेदर भएको छ, ओहो यति बवाल वेदर भएको छ। त्यही भएर चाहिँ म निस्किन्छु, ढिलो भइसक्यो मलाई, सामानहरू प्याक गर्दैछु यहाँ होइन। अनि ब्याग स्याग बोकेर त्यसपछि म निस्किन्छु। एकैचोटि हामी चाहिँ गोप्रो भेट है गाइस। हामी चाहिँ निस्किसक्यौँ अनि हामी चाहिँ पहिला अहिले बल्खु जानु लाग्यो। अनि केटाहरू र दाईहरू चाहिँ उता एकैचोटि बल्खुमा भेट्नुहुन्छ। सो फेरि पनि स्वागत छ सबैजनालाई है। अनि जो पनि नयाँ हुन्छ भने चाहिँ like comment share and subscribe गर्नु नबिर्सिनु होला। अनि पुरानो हुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर चाहिँ प्लिज गरिदिनु होला भन्दै आजको भ्लग स्टार्ट भइसक्यो आफ्नै थापासीबाट। अब चाहिँ हामी चल्दिन्छौँ सिस्नेरी। मस्त यस्तो गर्मी छ नि आज, त्यही भएर नि जानु लाग्यो हो। हिजो पानी पर्थ्यो नि, यस्तो गर्मी परेको क्या, अनि त्यही भएर यसो जाऊँ न होइन, दाइ दाजुभाइहरू मिलेर यसो जाऊँ भनेर जानु लाग्यो। 9-10 जना हुनुहुन्छ होला, सबै गरेर 9-10 जना हुन्छौँ। त्यही भएर नि यसो जाऊँ न भनेर गइदिनु लाग्यो। अनि हामी चाहिँ अब एकैचोटि बल्खुतिर गएर भेट्छौँ सबैजनालाई एकैचोटि। हामीलाई एकछिन स्विमिङमा पनि काम छ नि त, त्यही भएर अनि एकैचोटि बल्खुमै सबजना भेला भएर त्यहाँबाट चाहिँ अनि सँगै जाने कुरा भएको छ। अलराइट गाइस, हामी चाहिँ यसो अहिले स्वयम्भू आएको छौँ होइन। स्वयम्भूमा सामान लिनु थियो, त्यही भएर अनि एउटा भाइको घरमा त्यही लिन आएको छौँ। अनि यहाँबाट चाहिँ अब हामी बल्खु जान्छौँ। लास्ट गर्मी छ कि लास्ट घाम छ होइन, यस्तो घाम छ नि होइन, ओ औडा घाम छ क्या। त्यही भएर यसो अब स्विमिङ गर्न जाऊँ न भनेर अनि जानु लाग्यो है। अनि सबजना उता अब एकैचोटि बल्खुतिर भेटिन्छ अरे, भेट्ने भने हौ। दाइहरू पनि आउँदै हुनुहुन्छ, भाइहरू पनि आउँदैछन्। हामी चाहिँ अब त्यही हो, बल्खुतिर गएर भेट्नु। लास्ट गर्मी भएको, वाइड गर्मी भएको क्या। ल ओए कस्तो बवाल देखिएको हो,
ए जाममा पऱ्यो ए हामी चाहिँ यता होइन।
कस्तो बवाल देखिएको हेर।
के छ दाइ, तपाईँको डिकीमा सामान के छ? ल यो हाल्नु। को यहाँ मेरो दाइ, अर्को दाइ, हजुर दाइ,
हजुर है मेरो चाहिँ आउँदै होला नि खै।
राजमन दाइ, यतापट्टि हाम्रो सन्तोष दाइ।
ल
के अरे नाम?
हजुर
हजुर हजुर ब्लगर।
हजुर, फोन गर न,
कोट लागि फेरि है।
फोन गर न फोन। अलराइट गाइस, हामी चाहिँ बल्खु आइपुगिसक्यौँ। अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ। कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा रहेछ, दुईवटा स्कुटी दुईवटा बाइक। सो हामी चाहिँ अब निस्केको। अब दुईवटा अगाडि छ, एउटा स्कुटी अगाडि गइसक्यो। अगाडिको स्कुटीमा चाहिँ दाइ दुईवटा दाइ हुनुहुन्छ, पछाडि चाहिँ सब केटा भाइहरू। अब हेर्नु कति बजी पुगिन्छ, 12 त बज्यो यहीँ, 12 1 1:30 बजीतिर पुगिन्छ होला। गएर मासु पकाएर खाने हो आज त मासु। यस।
हामी चाहिँ यसो मासु किन्न रोकेको है, म र भाइ चाहिँ। केटाहरू चाहिँ गइसक्यो अगाडि, केटाहरूलाई चाहिँ अगाडि पठाइदिइसकेँ। सो हामी चाहिँ यो कहाँ भने दक्षिण कालिका खरे भन्नेमा आइपुगेछौँ। अब यहाँ मासु किन्ने, यहाँबाट चाहिँ डाइरेक्ट जाने हो क्या, मासु गएर खानु परेन। सो यहाँ मासु किन्दैछ भाइले, बाइक त्यहाँ छ। ल मासु किनेर हामी कस्तो दामी देखेको हो, अति बवाल देखिरहेको त हौ। आज स्विमिङ खेल्न नपाइकन मासु भुजा खाएर आउनु पर्ला जस्तो छ।
म त खेल्दिनँ।
उही चिउरा ल्यायो
अँ त्यत्रो अघिदेखि भनिरहेको छु कुरा कहाँ ल्याएर अहिले फर्किरहेको छु, त्यहाँ हुन्छ त्यो दाइको।
केटालाई भेटाइहाल्यो नि, आइन त।
रोकन ऊ त्यहाँ रोक।
पानी पर्यो।
बच्यो दाइ बच्यो।
ल अब दुईजना, ऊ एउटा पल्सर 220, एउटा डिओ, एउटा हिरोको, अनि मेरो चाहिँ यामाहा। सो हामी तिनजना चारजना राइडर जाँदैछौँ। फाइनली केटाहरूलाई भेटियो, भाइहरूलाई भेटियो। ओहो भिडियो बनाउने हो दिदीहरू,
हो जस्तो छ यार,
भिजायो त यार। ओहो
छुट्टै भाइब देखाएर
अनि कस्तो मजाको भाइब दिएको के।
ओए बाफ्ली होइन,
आय हाय हाय हाय, यस्तो मजा आइरह्यो नि गाइस है। जोस पैसा वसुल ठाउँ छ क्या, अति दामी क्या। अब यहाँबाट चाहिँ हल्का त अब तल हो, धेरै टाइम लाग्दैन।
यता फेरि परेन होइन,
ओए कस्तो बवाल हो त नि। ओए केही देखिँदैन त ओए।
बब्बा लगाएको त।
अनि यता चाहिँ पानी परे जस्तो छ हौ, केही देखिँदैन त अनि।
खोइ हरियो छ दाइ, यहाँ त वायलै हुसुला रहेछ है माथि भन्दा, माथि त थिएन त्यस्तो।
कस्तो बवाल हुस्सु लाग्यो क्या।
यहीँको यहीँ नै देखिन्न कि, तर दामी भयो यार हामी है, एउटा मुभमेन्ट क्याप्चर भयो क्या।
ए
ओए कस्तो मजा आएको क्या। ओए
यो हो नि त, यो हो नि त। ओहो अहिले चाहिँ उज्यालो देखिरहेको क्या,
के
कस्तो बवाल भाइब्स आइरह क्या, अति दामी मजा आइरह। आजको भिडियो चाहिँ हल्का लामो होला तर केही छैन, भिडियो हेर्नु यस्तो बवाल छ, यस्तो दामी। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सो अब हामी यहाँबाट चाहिँ हल्का तलबाट चाहिँ खोले खोलाको बाटो हो, अनि त्यसपछि बल्ल आइपुग्छ स्विमिङ गर्ने ठाउँ। सो अहिले हामीलाई अलि अगाडि चाहिँ सामान किन्नु छ, फेरि चिउरा किन्नु छ, अनि कोक अनि पानी तिन चारवटा चिज किन्नु छ, त्यसपछि अनि चलिदिनु पर्छ। अनि सो यहाँ चाहिँ हल्का हल्का गर्मी गर्मी जस्तो भएको होइन, माथि चाहिँ चिसो भएको थियो। यो यहाँ चाहिँ अति दामी आएको कि, अति दामी भाइब्स आइरह। सो हजुरहरू पनि आउनु होला है। सो अब यति भन्दै हामी अगाडि गएर भेटौँ है त guys.
A few moments later.
Alright guys, हामी चाहिँ आइसक्यो सिस्नेरीको स्विमिङ पुल। मान्छे चाहिँ वाइल्ड आएको छ क्या अति। सो दाइहरू र केटाहरू चाहिँ अगाडि गइसके, म चाहिँ जाँदैछु। गोप्रोमा चार्जै भयो। के विधि मान्छे हो हे भगवान्, वाइल्ड मान्छे छ त यार। पानी पनि ठुलो आएको जस्तो लाग्छ। यो हो नि त केटा हो होइन, आउनुहुन्छ पानीको छाल है, अति दामी भयो है। ओइ के हो बब्बाल आयो क्या। सो हामी अब माथि जान्छौँ, टिकट काट्यौँ। हेर्न सक्नुहुन्छ पानीको छाल। ए बाफ्रे कस्तो डेन्जर आएको नि अब, कस्तो डेन्जर आएको है। यो पानी चाहिँ सफा छ क्या, लागिरहेको त फोहोर हुन्छ जस्तो हुन्छ कि जस्तो लाग्यो, यो सफा रहेछ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। अति बबाल छ, कस्तो दामी हेर त। ए है, यतिको भएसमा मजा, कति मजा आउँछ। सो राइट गाइस, हामी चाहिँ आइसक्यौँ। अब चाहिँ नुहाउनु जानु लाग्यो। ओए कति चिसो पानी हो। ओए कति धगालेको पानी। ए गर्छ के गरेको? के गरे? ल गाइस, हामी चाहिँ खेल्दैछौँ। म माथि गएँ है, म माथि गएँ ल। ओए अलराइट गाइस, हामी चाहिँ नुहाइनुहाइ गरेर छौँ। अब यसो अब खानु पऱ्यो नि त, भोक लाग्छ होइन। मासु पकाउनु छ, केटाहरूले त्यहाँ सामानहरू ओसार्दैछ, त्यहाँ गएर पकाउने हो क्या होइन। मासु टन्न पकाएर। सो अब हामी चाहिँ खाना बनाएर, खाना भन्दा नि मासु बनाएर अनि खान्छौँ। मान्छेहरू ऊ बसेर खाँदैन। ओइ त्यहाँ माथि भएको छ ओइ। ल है, अब हामी अब खाना बनाउँछौँ मासु। हेर्न सक्नुहुन्छ पानीको छाल चाहिँ अति डेन्जर छ है, कस्तो डेन्जर आयो क्या। है थम्बनेलको लागि पकाउने स्टार्ट हुँदैछ, प्याजहरू काट्दैछौँ, केटाहरूले यहाँ सफा गर्दैछन् होइन।
एकजना मोबाइल सेफ्टी छैन, सेफ्टी
क्रममा चार्ज सिधेर वाइल खत्तम भइसक्यो है। अब मोबाइलबाटै बनाइरहेको छु। अनि यहाँ भतिजले प्याक गर्दैछ, यसले हुक्का बनाउँदैछ, केटाहरू यहाँ सरसफाइ लाग्दैछ, म भ्लग बनाउँदैछु। एउटा दाउरा खोज्न गएको उता। सो आज चाहिँ मासु खानुपर्ने हुन्छ मस्तले होइन। अब यसो हेर्दै गर्नु होला है त। बिजोग तरिकाले खाना बनाउँदैछ यहाँ मासु हामी है। पानी परिदिइराख माथि के भएको यसो यसो दाईहरू आहा भनेर घाम पानी नपर्नु नि, के हो पानी?
के भएको यस्तो है? तर मजा आइरह दाइ है। पानी हा तिमी पानी हा किन यस्तो भएको पानी तिमी?
यहाँ अनि हामी पकाइरहेको छौँ होइन मस्तले, आगो नबल्दिरह क्या।
मासु भात दाइ हामी खाने आज के मासु भात, ए मासु चिउरा।
मासु चिउरा भुजा भात चाहिँ के घरबाट ल्याउँछस्?
यस दाइ घरबाटै ल्याउनु कुकर सुकर होइन मासु भात। Happy birthday. ओ दाउरा लिएर आयो ए
दाउरा लिएर हामीले यहाँ फुकिसक्यो। पानी चाहिँ वाइल्ड पर्न लाखा, सिमसिम सिमसिम भएका मान्छेहरू सब जान लागिसक्यो, एउटा मान्छे छैन अब, सब गइसक्यो।
सब जान्छ दाइ अब है पानी पऱ्यो।
अब चाहिँ हामी यो मासु र भुजा खाएर साउन्ड सुनेको छैन होला, तै पनि के गर्नु त, अब बनाउनै पऱ्यो भिडियो, के गर्ने अब। अनि खाएर त्यसपछि बसेर त्यसपछि चल्दिन्छ हामी काठमाडौँतर्फ।
2,000 years later.
Alright guys, फेरि पनि पानी परेको अवस्था।
दाइ भनेर के नभनेको ल।
भर्खर यहाँ भात के अरे मासु पकाइरहेको थियो, अब त्यहाँ लास्ट किनी भइरह्यो
ठुलो ढुङ्गा राख्नुपर्छ होला भाइ।
त्यही ढुङ्गा ल्याइदिनु न।
यार, बजाइरह भाइ। यो पानीले
ठुलो
बिजोग रमाइलो।
गर्दा चाहिँ लास्ट बिजोग भयो क्या हाम्रो।
उयो दिनु त भाइ,
कुन चाहिँ राख्ने ढुङ्गा?
हजुर
ठुलो ढुङ्गा चाहिन्छ होला माथि।
पानी परेर बिजोग भयो क्या हाम्रो होइन, सब केटाहरू यहाँ होइन गिरी भइसक्यो। भर्खर यहाँ मासु पकाइरहेको थियो, पानी परिदिएर कस्तो यार। ओ अब पानी रुक्यो, अब कस्तो दिमाग खराब भइसक्यो यार।
बोल्छ यतिले बोल्छ
ओ भतिजा हेर त्यहाँ कहाँ कुना होइन, कहाँ कुना गएर पकाइरह।
उयो ल्या, ल त्यो नै भिज्यो, छिटो ल्या, छिटो ल्या।
अब हामी पकाउँछौँ अब। त्यस्तै भयो आजको बिजोग, रमाइलो त भए कि, तर के गर्नु बिजोग भए गाह्रो छ। ल अब हामी एकछिनपछि भेटौँ है त गाई।
बोतलमै हुन्छ।
पाक्दैछ, भतिजले पकाउँदैछ, तर के गर्नु आगो नै बल्दैन, ठिस भयो नि, गाह्रो छ बलिरह,
यहाँ हेर्नु न आगो कस्तो बलिरहेछ।
स्प्राइट स्प्राइट
के गर्नु पर्ने नि।
यहाँ खाने रे हौ।
सब यहाँ खानेको कुरा हुँदैछ,
किन सक्छ खाने
स्प्राइट स्प्राइट।
यहाँ मासु पकाउन ठिस भइसक्यो हाम्रो।
ल
2,000 years later.
हाम्रो मासु पाक्यो केटा हो, मासु पाक्यो पाक्यो।
पाक्यो।
सो अब मासु खानुपर्ने हुन्छ, हल्का काँचो होला त्यही पनि खानै पर्यो। यत्तिको बन्नु भनेको दामी हो होइन केटा, यत्तिको बन्नु भनेको दामी हो। ल अब हामी चाहिँ
पाल न।
सो हामी खान्छौँ, फेरि एकछिन खेल्छौँ, अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ घर। ल अब हामी खाउँ है त। ल भात बन्न लाग्दै त्यही एउटै ठाउँ राख्न अहिले, एउटै ठाउँ राख क्या।
त्यहाँ बोतल छ, त्यसमा पानी भरेर ल्या त।
सातवटा भयो, नौजना।
फाइनली हामी पाक्यौँ, अब खाँदैछौँ अब है। सबजनाले यहाँ खाने हुनुहुन्छ। ल अब ल खाएको, ल ल ल ल एकदम सबैजनाले खानै व्यस्त हो। ल ल ल अब खाएको, ल अब पछि अब खाएर भेटौँ अब है। राइट गाइस, हामी चाहिँ निस्किन लागेको है। अब सब खायो, खेल्यो, रमायो है। अनि गोप्रोमा चार्ज पनि सिद्धियो। अब गोप्रोमा चार्ज पनि सिद्धियो। भिडियो चाहिँ अब म अहिले बनाउँदिनँ होला, मोबाइलमा पनि चार्ज छैन, अलिअलि छ। सो बाई बाई है, गएको अब चाहिँ घरतिर। भिडियो पनि हल्का लामो भयो होला, अब त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, हेरिदिनु होला अन्तिमसम्म है। यस रमाइलो भयो आजको दिन, हल्का फुल्का भनेको दुःख भने भइरहन्छ। यस रमाइलो भयो, यति के खुसी छौँ। सो केटाहरू सबै अगाडि गइसक्यो, ढिलो पनि भइसक्यो, त्यही भएर चाहिँ अब एकचोटि तल गएर भिडियो बनाउँछु ल। गाइस हामी चाहिँ अब निस्किन लागेको है। सो अब जस कस्तो भयो आजको ट्रिप?
ठिक छ, अब जे जस्तो मजा आयो दाइ। अब यसरी आउनुपर्छ दाइ फेरि है, हामी लास्ट मजा आयो दाइ।
ल अब चाहिँ हामी निस्किन्छौँ, अब हल्का ढिलो सिलो भइहाल्यो, अब त्यही भएर चाहिँ भिडियो नि बनाउनु पाइँदैन, गोप्रोमा चार्ज पनि छैन, त्यही भएर चाहिँ चल्ने भयो अब। ल अब एकचोटि घरमा भेटौँ है। सो राइट गाइस, म चाहिँ रुममा आइसकेँ। सो अघि नै आएको अनि एकछिन मोबाइलमा चार्ज थिएन, अनि मोबाइल चार्ज गरेर अनि एकछिन रेस्ट गरेर अनि यसो सम्झेँ, ओहो भ्लग इन्ड गर्नु छ भनेर सम्झेँ। सो त्यही भएर चाहिँ भ्लग अब यहीँ इन्ड गरिदिन्छु, हल्का लामो भयो होला, त्यसको लागि चाहिँ सरी, माइन्ड नगर्नु होला। अनि यति भन्दै आजको भ्लग अब यहीँ इन्ड गर्नुतर्फ लाग्दैछु। So bye guys, take care, see you the next vlog. हामी अर्को भ्लगमा छिटो नै भेट्नेछौँ, तबसम्मको लागि चाहिँ किप वाचिङ है गाइस, बाई।